म लैदिनुहोस् के भयो त?
मैले चाहिँ 1000 रुपियाँ दिनुपर्छ बुवा।
मलाई के मैले उहाँ लैदिनु 1000 रुपियाँ भन्दा म जोगिएको छु तपाईँलाई यो चक्कर खेलाउने।
तपाईँलाई मैले के,
तपाईँ यस्ता युवक यार, यति विद्वान मान्छेले मैले 200 रुपियाँ मान्नुहुन्छ भने ठिक छ, न त मलाई उतारिदिनुहोस् होइन।
तपाईँले यस्तो युवा यत्रो बेरको पीडा तपाईँले सुन्नु भएन। 200मा तपाईँले मानिदिनु भयो।
अझै तिम्रो त भगवान् दियाले अझै पनि तिम्रो हट्टाकट्टा छ, शरीर छ, अनि छ अझै गरे
छ त्यो ज्यान मात्र छ बुवा, ज्यान मात्र भएर त भएन नि। छ त्यो ज्यान मात्र छ बुवा, ज्यान मात्र भएर त भएन नि। त्यसो 500 त दिनुहोस्।
मलाई सुन्नुहोस्, 500 200 चाहिँ म दिन्न। त बेसक मारेर तपाईँको पैसा प्राप्ति हुन्छ भने मार्नुहोस्।
मारेर मस्तै पैसा लिनु यसमा है, 1 करोड छ।
झोलाभरि छ, 1 करोड रुपियाँ चाहिँ। भाडा सोध्ने भन्दा त्यो सुन्नु, ट्याक्सीमा सुन्नुहोस्, तपाईँलाई मान्नु चाहिँ 150 रुपियाँ 200 रुपियाँ चाहिँ सोध्नुहोस्। यिनी गाडीमा कति छ कति छैन। तपाईँ गाडीमा चाहिँ म बस्नु र म तपाईँसित ब्यास गर्न लड्न आएको होइन कि हजुर। म आफ्ना साइडमा म जान लागेको छु, आफ्ना के साइड पारेको छ तपाईँले किन कसो म त त्यो
हो त्यो तपाईँले भाडा दिने कति दिनुहुन्छ भन्नुहोस्। तपाईँले भाडै दिनु नजाने, भाडा त दिनु पर्ने नि साइडमा हिँडेको मान्छेले त। तपाईँलाई बरु अर्को किनिदिन्छु, म सट्टै खाएर मर्छु क्या।
अरे मर्ने कुरा तिनीहरू के यस्ता युवक भएर यार यो हिम्मत मार्न सुन्नु, मर्नु छ भन्न कोही ठुला उसलाई भ्रष्टाचारलाई मारेर मर्ने र नाम बिरहन्छ फलानाले यार नाम राख्ने भने
छ नि अर्को। ल ठिक छ, के गर्नु लाग्यो त है? के भयो नेट र? हो र ठिक छ अरू हो।
नेट यार बार बार बन्द भइरहेछ।
तिमीलाई देखेपछि धन याद आउँछ यार। मैले तिमीलाई हाल्दियो सुरजले, कसले हालिदियो? हो र, हालिदियो मावलाको नि हालिदियो हो र। ए ल ल, मैले फेरि यार त दिन्छु भन्दा यहाँ देखेपछि याद आउने के। ल ल, यसो केही घर त्यस्तो भयो हेर्दै भाइ। ल तिन भाइ छोरा छोरा मात्र हो।
यस्तो त्यो त्यहाँ तिन भाइ छोरामा
ल छोराको पनि धनी, यता धन पैसाको पनि धनी, 70,500 पेन्सिङ,
छोरी नभए पनि अब ती बुहारी छोरी समान त उनका
बुहारी पनि छोरी समान, सबै राम्रो रहेछ। त्यसो भए भाडा दिनुहुन्छ कि बुवा?
भगवान् दयाले। कहाँ कहाँ भाडा, कहाँ
है भाडा गाडीको को
गाडीको भाडा दिउँला?
दिनुहोस् त,
कति दिने हो
2500 जति दिनुहोस्।
यो गाडीको? 2500, चेयर 2500 भयो।
हजुर
त्यो यहाँ 150 200 रुपियाँ लिन्छ, 150 रुपियाँ लिन्छ बसमै गाडीमै।
यो त बस होइन कर भयो,
यो त मैले रिजर्भ थुन्न गरेको छु र हिसाबले बसाल्ने हो त 150 रुपियाँमा मान्नु चाहिँ ठिकै छ, नत्र उतारिदिन्छु हजुर म जान्छु अरू गाडीमा।
150 त हुन्न भयो, 150
म त अघि मेरो साथी आउँदैछ क्या हो त्यहाँ ईश्वरीको त्यो घरमातिर त्यो साथी आउँदैछ क्या राजु भन्ने, इन्डिया जाने कि म त त्यही पर्खिन भन्ने हो।
है। ए अँ,
म त
उहाँलाई पनि लिएर जान्थेँ क्या, 2500 हुन्थ्यो, 5000 हुन्थ्यो मलाई है।
कुरा त जाति मिलाउनु हुनेछ तपाईँ त 25 मैले रिजर्भ गरेर आएको भए पर एउटा कुरा जायज पनि हो
तपाईँ रिजर्भ जस्तै मैले अब अरूलाई चढाउनु नि भयो,
होइन। त्यो कुरा तिम्रो जायज हो। म त तिमीले चाहे ईश्वरसित कुरा गर, म 150 रुपियाँ दिन्छु इमान्दारीको साथ।
कहाँ 150ले हुन्छ बुवा? तपाईँ 150ले हुन्न, 150ले हुन्न।
हुन उतार, मलाई उतारिदिनुहोस् फेरि, मलाई उतारिदिनुहोस्, म उत्रिन्छु।
तपाईँले मलाई अरूलाई अब खास मैले अरूलाई 1500-1600सम्म लिन्थेँ,
होइन सुन्नुहोस् हजुर, यो सिधा कुरा बिहान बिहानै कसैको हेर्नुहोस्, कसैको सुख सुख कुरा गर्नुपर्छ, जायज कुरा गर्नुपर्छ।
सिधा कुरो। अँ हो त्यही हो, मैले पनि त्यही भनेको। हजुर
अब त्यो 150 रुपियाँमा मैले दिने, त्यहाँबाट जो गाडीमा ट्याक्सीमा जोड्न आयो भने 150 दिएछु। अब तपाईँको गाडी भन्दा तपाईँले मलाई त्यसो उतार्छु, तपाईँको भिआइपी कार छ भने त्यो भिआइपी होला
भिआइपी कार नै हो मेरो त। बरु तपाईँलाई मैले अझ यहाँ के हेर्नु, एउटा माटा त्यो देख्नुहुन्छ यहाँ कति धुलो धालिसके, हेर्नु न कस्तो छ, हेर्नु चम्किएछ कि नै ल।
होइन छैन, राम्रो छ, चम्कियो छ गाडी, चम्कियो छ भने म थोर्न चम्किने हो र यसमा।
अनि होइन तपाईँ पनि चम्किनु, तपाईँलाई बरु सेन्ट लगाइदिनु पऱ्यो भने म लगाइदिन्छु, गाडीमा केही त्यस्तो छ भने लगाइदिउँ है, लगाएर
र सेन्ट मैले आफ्नो सेन्ट म लगाएर आएको छु, सेन्ट लगाएर आएको छु, पाँच पर्दिनँ के सेन्ट म पाँच पर्दिनँ क्या हजुर।
पर्छ भने बरु लगाइदिन्छु मैले, त्यस्तो गरेर लगाएर जाने हो। नत्र ठिकै छ, तपाईँलाई सेन्ट नपर्नेमा 2000 दिनु के,
म चाहिँ अरे सुन्नु, 150मा उतार्ने हो, म 150मा मान्नुहुन्छ भने ठिक छ, नत्र म उत्रिन्छु, म अर्को गाडीमा। हजुर सुन्नुहोस्, म कसैको सुन्नुहोस्, कसैको रोजीरोटीमा मैले लात हान्ने मान्छे होइन।
150मा हुन्न बुवा, 150मा हुन्न।
म
अब त लात त हान्न आउँदा 150 रुपियाँमा कसले लान्छ तपाईँलाई
त्यो भन्नुहोस् तर ईश्वरले कुरा गर्नुहोस्, ईश्वरसित कुरा गर्नुहोस्।
है? ईश्वरै दिने हो र भाडा।
किनभने ईश्वर दिन मैले दिने हो, ईश्वरले बस्न भन्नु त बसेको छु र म
त्यो त गाडीमा जो आए पनि उसले बसाल्थ्यो, उसको त कामै हो गाडीमा आएका मान्छेलाई बसाल्थ्यो नि।
कामै भन्ने कुरा होइन हजुर। बिहान बिहानै मुड खराब नगर्नु, भगवान्को नाम लिएर हिँड्नुहोस्, राम्रो प्रगति गर्नुहोस्।
हो भगवान्को नाम ल्याएर हिँडेछु, परमेश्वर राम्रो होस्। तपाईँले यो राम्रो भगवान्को नाम ल्याएर चाहिँ धेरै कमाउनु पऱ्यो भनेको।
कमाउनु त अब तपाईँलाई अब साइडमा पर्नु पर्छ, कमाउने भन्दा त्यो उसलाई हिँड्ने त म कमसेकम केही मान्छे पैसा कमी छ भन्दा मैले केही लुट्यो छ पैसा, त्यो मैले 60,000 खास पैसा लुट्यो छ यहाँ, कोही झोला बोकेर झोले नेतागिरी गरेको छु मैले नै।
तपाईँसँग पैसा के कमी छ र भनेको भन्नु त? 60-60 हजार पेन्सन खानुहुन्छ तपाईँले। हो अनि मैले तपाईँलाई लुटेँ त्यहाँबाट
त्यो अब त्यो हिसाबले त्यो जायज त गर तपाईँले।
होइन, मैले तपाईँलाई लुटेँ। मैले त तपाईँलाई गाडीमा राखेर यस्तो स्ट्यान्डर्ड गाडीमा चट्ट पारेर मागेको
अरे स्ट्यान्डर्ड गाडी सुन्नु, म पनि स्ट्यान्डर्ड कारमा घुम्नेको मान्छे म हजुर, मलाई नसुकाउनुहोस् तपाईँले।
हो। त्यही भएर तपाईँलाई थाहा छ नि त, तपाईँलाई थाहा छ नि त गाडीमा त स्ट्यान्डर्डमा त महँगो पर्छ भन्ने।
स्ट्यान्डर्ड महँगो पर्छ भने के भाडा उयो छ, म त इन्डियामा हेर्नुहोस् कार 101 छन्, उयो रेट उयो छ, ट्याक्सीको रेट छ।
छैन छैन, यो इन्डिया होइन नि बुवा, यो त नेपाल हे।
नेपाल हो हजुर, मैले माने नेपाल हो, मैले के नेपाल होइन भनेको छु। म पनि यही धरतीमा त हुर्केको मान्छे हुँ।
हो
बस्ने भएर स्ट्यान्डर्डसित म दिल्लीमा बस्थेँ, म बिल्डिङ लिएर म आफ्नै यही घरमै बसेको माथि धुला माटामा बसेको मान्छे, यही धुला माटा चाहिँ जाने
तपाईँ आफ्नो देशमा आफ्नो ठाउँमा बस्नुपर्छ भनेर आउन राम्रो हो। हामीले पनि आफ्नो देशमा आफ्नो ठाउँमा कमाउनलाई अलि हुने मान्छे छैन र अलि पैसा ल्याइएन भने नेपालमा बस्न सकिन्न भयो।
कमाउने भने जहाज हुन्छ क्या हजुर, म सक्दिनँ
नेपालमा सबै मान्छेले देश छोडेर गइसके, अहिले युवा नेपालमा छैन।
गएछन् यार। ए हजुर सुन्नु त, नानी मैले सुन्नु त, मैले के
अब मैले तपाईँसँग 1000 2000 ल्याइनँ भने म 100-200 त म कसरी मेरो जान कसरी पाल्छु त मैले?
अब को त अब म सुन्ने कुरो यी नेताहरूसित कुरा गर्ने क्या हजुरले, यिनी जस्तै यिनी बसेका छन् नि ठुल्ठुला नेताहरू माथि कुर्सीमा,
अब नेताहरूले सुन्नुहुन्न, नेताहरूको कुरो के छ भने उहाँ त आफ्नो गर्ने हो, आफ्नो हेर्ने हो, अब सबैले आफ्नो आफ्नो गर्ने हो। अब नत्र म जस्तो युवा तपाईँलाई के लाग्छ म विदेश जाऊँ?
त्यही त भएर त यहाँ सुन्नुहोस्, मैले त्यही त मैले भनेको हेर्नुहोस्। अब यत्रो हेर्नुहोस्, अहिले टिचरबाट गएर आन्दोलन गरे, अहिले त्यत्रो त्यत्रो गरेको छ यिनीहरू सब।
ल
मैले त तपाईँलाई एउटा सिधा भनिदिन्छु, जब तक यिनी तिनवटा पार्टीका नेताहरू जब तक साइडमा हुन्नन् देशको प्रगति हुन्न।
हो त्यो सही हो। अब देशको प्रगति आफ्नो ठाउँमा होला, मैले आफ्नो प्रगति पनि त गर्नु पर्यो र।
तपाईँले गर्नुहोस् त, प्रगति नगर्नु त मैले भनेको छैन हजुर।
हजुर, तपाईँसँग नभए मैले ल्याउन्न फेरि।
त म चाहिँ त छैन हजुर, म त अब म त आफ्ना के किराया अड्कल जान लाग्छु, कति लाग्छ किराया भनेर म त यहाँ मैले
तपाईँसँग त एकदम यस्तो, तपाईँ त यस्तो हुने खाने मान्छे हो नि, तपाईँ त हुने खाने मान्छे हो नि त।
हुने खाने मान्छे हो, मैले के झोलामा पैसा हालेर हिँड्छु, म त आफ्नो अड्कल गरेर हिँड्छु हजुर।
जे अड्कल गऱ्यो नि तपाईँलाई पैसा कमी त छैन नि बुवा। पैसा कमी भएको, भगवान्ले चाहिँ त्यस्तो गरेको नभएको मान्छेलाई ठिकै छ, 100-200 पनि ओके भनिदिन्छु क्या मैले।
अरे अरे सुन्नुहोस् त, कमी भन्ने सुन्नुहोस् त हजुर, सुन्नु होइन सुन्नुहोस् त्यो पेन्सन खानु त मैले कहीँ सुन्नुहोस्, अब मैले यताउति लुटपाट गरेर झोलेहरूको यताउति गर्दै झोला बोक्दै आफ्नो
तपाईँ त यत्रो पेन्सन खाने हुने खाने मान्छे हो नि त। ती तिन भाइ छोराको धनी तपाईँ, उहाँ दुई भाइ छोरा टक्कम डिग्री गरेको मान्छे, तपाईँलाई के कमी छ जाँदा 2-3 हजार दिनलाई?
खोइ धनी। अरे हजुर म चाहिँ कमी छैन, म चाहिँ कमी छ, अहिले सपोर्टमा कमी छ।
होइन, कमी छैन भने तपाईँसँग छैन भने बरु मैले यताउति गरेर भए नि हाल्दिनँ भन्छु, पैसा त दिनुपर्छ।
यिनी कुरा मसित नगर्नुहोस् हजुर। म सुन्नुहोस्, सिधा मान्छे, म सिधा कुरा गर्न जानेको छु, मलाई कानुन सबै जानेको छु, को कस्तो छ भन्ने मलाई सबै थाहा छ।
हो हजुर,
तपाईँसित मैले बहस गर्ने कुरा पनि आउनु यसमा हेर्नुहोस् होइन।
कानुन त हामीलाई केलाई चाहियो र? हामीलाई चाहियो के, मलाई चाहिएको भाडा हो, तपाईँले दिनु पर्यो।
भाडा चाहिँ हुने खाने भने सुन, यो हुने खाने भनेर हेर्नुहोस् कसैलाई उ गर्ने होइन कि जहाज चल्नुपर्छ, अहिले लुट्ने होइन कि मैले हुने खाने छ भने त
तपाईँ यस्तो हुने खाने मान्छे भएर 1000 2000लाई रुने होइन के भयो? होइन, तपाईँभन्दा अर्को कोही बसेको मैले 500 पनि लिन्थेँ होला, तपाईँभन्दा अरू कोही बसेको मैले 500 पनि लिन्थेँ होला, होइन? तपाईँ त हुने खाने मान्छे हो नि।
यो यिनी कुरा सुन्नुहोस्, मसित यिनी कुरा नगर्नुहोस्। जहाज तपाईँले जहाँ कहीँ पनि कुरा गर्नुहोस्, मैले कोही तपाईँ कहाँ जबरजस्ती बस्यो त नि केटाहरूले बस्न भनेर बसेँ, ठिक छ। मैले मेरो साथी आउँदैछ अझै, म साथीलाई पर्खेर बस्ने हो होइन।
साथीलाई पनि पर्खेर लिएर जाने, लिएर जाऊँ है?
साथी म त्यो साथी पनि त्यसले दिन्छ र।
पर्खेको मलाई धेरै दिन पर्दैन, 1000 रुपियाँ बढी हुन्छ है?
अरे हजुर बस्नु नि कुरा नगर्नुहोस्, तपाईँ त जाँदै हुनुहुन्छ आफ्नो काममा हिँड्नुहुन्छ, मलाई मेरा लागि भनेर सुन्नुहोस् नानी, मेरा लागि खोज्नु हिँड्नु पर्दैन, उहाँले बसालेर जाए जाए।
होइन, म आफ्नो काममा होइन बुवा, म त यस्तै तपाईँहरूलाई खोज्दै हिँडेको। म पनि सुन्नुहोस्, बिहानै बिहानै मुखमा पानी नहालिकन प्यासेन्जर यस्तै खोज्न भनेर हिँडेको क्या।
अरे हजुर के गरौँ त हजुर, त्यो पानी नहालिकन हिँड्छन् मान्छे, कमाउनु पर्छ, आफ्नो परिवार पाल्न सबै हिँड्छन्, हेर्नु सबै हिँड्छन्।
हो त्यही त। अनि कसरी कमाउनु त मैले? अनि कसरी कमाउनु ल?
म त मात्रै होइन, म पनि।
तपाईँ जस्ता मान्छेलाई मैले 2000 1500 नल्याए कसरी कमाउने?
अरे हजुर सुन्नुहोस्, यिनी कुरा नगर्नुहोस्।
कि म विदेश जाऊँ त्यसो भए? विदेश जाऊँ फेरि?
मैले त्यो त आएको छैन, यो पर यो नेताहरू कमी सुन्नुहोस्, यहाँ यो चोरहरूले के गरे, यो सुन्नुहोस्, सबभन्दा कमी हामी तपाईँ हाम्रो हो।
अनि हो
किन हामी भेडा बाख्रा जनता किन भन्नुहुन्छ, भोट हाल्ने बेला हाल्ने, अरे आफ्नो भन्दा आफ्नालाई हेर्ने होइन कि बाहिरकालाई हेर्न पर्छ।
भोट हाल्ने बेला त बुवा हामीले त राम्रो गर्छौँ भन्छन् के र, राम्रो गर्छौँ भनेपछि नमान्ने हो नि,
अरे त्यही भन्छन् त, त्यही पो हामी बेकुफ भएर गर्छौँ। सुन्नु, बाध्यताले छोडेर गएका छन् विदेश, अब विदेशमा गएका छन्, सुन विदेश गएका छन्, इन्डियामा कति गएका छन्।
होइन के बुवा?
अब यहाँका यिनी जति पनि प्रहरी पनि साला यिनी चोर रहेछन्, के भन्ने त्यो नेता भन्ने, अरे प्रहरीले पनि त जनताको करबाट तलब पाएका छन् तिनीहरू।
तपाईँ के चाहनुहुन्छ म त्यस्तै बनाऊँ?
म त अरे होइन, मन त रुन्छ, त्यो मैले अब के गरौँ, त्यो मैले त्यसमा त्यो मन रुन्छ, मन त मेरो पनि रुन्छ।
मेरो पनि युवा हुँ के बुवा, मन हुन्छ के मेरो नि,
यहाँ कति
मन त मेरो बक्कानेर आउँछ बुवा,
होइन, मन त रुन्छ, त्यो मैले अब के गरौँ, त्यो मैले त्यसमा त्यो मन रुन्छ, मन त मेरो पनि रुन्छ। यहाँ कति
मन त मेरो बक्कानेर आउँछ बुवा। अब युवा विदेश गए, अब त जो विदेश गएका युवा छन् तिनका बाबाआमालाई राख्ने, तिनीबाट बढी पैसा लिने र दुई चारजना युवा यहाँ बस्ने, गाउँमा मऱ्यो मान्छे फाल्नलाई मान्छे छैन।
छैन कि, त्यही त छ। अहिले नेपालको स्थिति यो सबै कहानी मलाई बुझेको छु।
पीडा छ कि बुवा, बहुत पीडा छ, तपाईँले मान्नुहुन्न, कति पीडा छ, कति पीडा छ।
मैले दुःख मैले सुन्नु, यो सबै यो दुःख पीडा मैले सबै भुलेको छु कि। म 13 सुन्नु तिमीलाई भन्छु, म 13 वर्षमा इन्डिया गएको मान्छे, 13 वर्ष बाको छ महिना, मेरा बा 13 वर्ष सधैँ यो झेलेको छु नि, मेरो आत्मा छ सुन्नु। अझै तिम्रो त भगवान् दियाले अझै पनि तिम्रो हट्टाकट्टा छ, शरीर छ, अनि छ अझै गरे
छ त्यो ज्यान मात्र छ बुवा, ज्यान मात्र भएर त भएन नि।
अनि छ अझै गरे
छ त्यो ज्यान मात्र छ बुवा, ज्यान मात्र भएर त भएन नि। मन त कमाउनु पर्यो र।
होइन,
मन दुख्छ बुवा, जति विधि मन दुखेर आउँछ, यस्तो मन दुखेर आउँछ नि।
गर्न पर्यो नै त्यो कुरा तिम्रो मैले जाने
तपाईँ जस्तो मान्छेले पैसा दिन्न भने यस्तो मन दुख्छ क्या मेरो।
मन त अब मैले के भनेको छु भने यहाँ कस्तो भएको छ नेपालमा भने एउटा पशुपति शर्माको एउटा थियो नि के नाम गीत ब्यान्ड लगाएको, लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमा छुट। यस्तै लुटेर जो देश कङ्गाल बनायो। अहिले यत्रो बच्चा जन्म छ भने त्यसलाई 90-91 हजार त थाप्न ऋण पार्छ, कसले पारो?
त्यो पुष्प दाइले पनि त्यस्तो गीत नगाउन पर्थ्यो को।
उसले त
अब त्यही हामीले अलिकति बढी पैसा लिने हो भने त्यही लुट कान्छा चलेको छ भन्नुहुन्छ तपाईँहरूले। जो त्यो गीत नगाइदियो भए त्यस्तो भन्नुहुन्थेन नि।
अनि गीत लगाइदिएको भए पनि दिए भए पनि सुन, यो मान्छे अहिले के छ नेपालमा कस्तो छ भने यहाँ नेपालमा त यहाँ कस्तो छ भने चाहिँ मान्छे जति हुन्छ तर परिश्रम गर्न नपरोस्, लुट्नेपट्टि लागेका छ कि यहाँ नेतापट्टि पनि जति।
पीडा छ बुवा, बहुत पीडा छ।
अब यिनीहरू सुन, भाषण गर्ने बेला चुनावको बेला अहिले अघि पछि गरिबका घरमा के पीडा छ, खाना खाएको छ के गरेको छ, के परेशान छ सोध्न आएछन्।
त्यो दिएको बुवा सुन्नुहोस् त।
जब चुनावका बेलामा हजुर दाई भाउजू भन्दै ढोग्दैन आउँछ, त्यस बेला त मलाई त
आउनु त चुनावको बेला खुवाखान गरेर बुवा तिनी केला आउनु त। चुनावको बेला मासु भात खुवाएपछि तिनीले सधैँ मासु भात खायो होला भन्ने सोचे नेताहरूले त।
त्यही त्यो मासु भात सुन जस्तै
चुनावको बेला त मासु भात खुवायो नि, त्यो खास त तिनले त यस्तै छ कि सधैँ मासु भात खाएछन् जनताले भन्ने छ गर।
त्यही त त्यो एक दिन बरु त्यो एक दिन बरु नखाने सुन्नु, एक दिन नखाएर 5 सालको थाप्लो छोडेर रुनभन्दा त्यो एक छाक नखाएर के गर्दै त्यो बुझ्न पर्छ कि जनताले।
त्यो कसले बुझ्छ र बुवा? त्यो बुझ्ने यस्तो हुन्थ्यो। अब नेता सामने मासु र भात एक दिन खाएपछि नेताले के सोच्छन्, सधैँभरि मासु र भात खाछन् भन्नुहुन्छ। जस्तै भन्छन् नि त्यो साउना आँखा फुटेको कुरोले सधैँ हेरेर देख्छ भनेर त।
अब त्यही त
यो त यतना यो भाडा त दिनु पऱ्यो कि बुवा।
मैले तपाईँलाई सुन्नुहोस्, भाडा मैले दिन्छु 200 रुपियाँ चाहिँ मैले दिन्न, 150 तपाईँलाई सुन्नुहोस्, चाहे रिस दिनु चाहे फाल्नुहोस् नै आँसु मैले सुन्नुहोस्, म अहिले म सुन्नुहोस्, म बुझ्न पर्छ, पर्छ मेरो घर आउनुहोस्, खानुहोस्, बस्नुहोस्, त्यसको लागि स्वागत छ।
200 त 200मा तपाईँले युवाको आँसु बुझ्नुहोस् के बुवा, तपाईँले 200 हुन्न के बुवा, तपाईँले त युवाको पीडा नि त बुझ्न पर्छ। घर कहाँबाट आउनु त बुवा, मैले त गाडी चलाएर फुर्सद छैन को।
अहिले म सुन्नुहोस्, अहिले सुन्नुहोस्, कस्तो छैन, म अहिले इन्डिया जाँदैछु, म आफूलाई सुन्नु, म सुन्नुहोस्, अहिले सुन्नु,
होइन होइन बुवा, मैले मजाक गरेँ साँच्चै तपाईँलाई यत्रो तपाईँले पैसा दिनुहुन्छ भने दिनु, तपाईँले फर्काएर उहीँ लान्छु फेरि है।
अहिले लडेर हिँड्नुहोस्, के भयो?
ल पैसा लिनुहोस् यहाँसम्म, यहाँको 500 उहाँको 500 1000 रुपियाँ लिनु, उहीँ पुऱ्याइदिन्छु। त्यसो
मैले केलाई उहाँ तपाईँ यहाँ के यस्ता युवक भएर तपाईँले यस्तो कुरा गर्नु नै
मजाक गर्नु रहेछ भनेर बुवा। त्यस्तो युवा यस्तो रोएर पनि तपाईँलाई युवाको पीडा केही मतलब छैन तपाईँलाई, अनि कसरी बालेन शाहलाई तपाईँले सपोर्ट गर्नुहुन्छ?
नै पीडा त के न, तपाईँको कुरा सुन्दाखेरि मलाई हाँसो पनि लाग्छ, रिस पनि उठ्छ यार।
किन हाँसो लाग्छ भनेर रिस उठ्न पर्ने छैन, भाडा ल्याउनुहोस् के।
कस्तो पीडा भन्ने कस्तो भाडा त मैले दिनु, उतार्नु म सब पैसा मैले दिन्छु तपाईँलाई 200 रुपियाँ।
200ले हुन्न भयो, मैले फेरि फर्काएर लैदिन्छु साँच्चै
मैले सुन्नुहोस्, मार्नुहोस् नमार्नुहोस्, मेरो यहाँ टोक्नु भएको छ, 200 रुपियाँ लैजाने भए लैजानु त म हुन्न भने तपाईँ विचार
है। 200ले त हुन्न भयो, यतासम्म ल्याएर 200 कहाँ हुन्छ? तपाईँले हुने कुरा गर्नुपर्छ।
हुने कुरा मैले सुन्नुहोस्, रोक्नुहोस् फेरि मलाई यहीँ उतारिदिनुहोस् 200 रुपियाँ।
दिनु मैले दिनु, म लैदिन्छु, मलाई यहाँ उतारिदिनु, म उहीँ लैदिन्छु। त
म के पुऱ्याउनु तपाईँले यार यस्तो उ गर्नुहुन्छ तपाईँले यार, यो म त नै 200 रुपियाँ लिने भए लिनुहोस् न, तर म उत्रिन्छु।
पैसा दिनु न त अनि के गर्ने त अनि? 200 हुन्न भयो, 200ले हुन्न क्या, मैले घुमाम गाडीमै उहीँ लैदिउँ,
हुन्न भने मैले के तपाईँलाई म लैदिनुहोस् के भयो त, मैले उहाँ लैदिनुको 1000 रुपियाँ भन्दा मैले तोकेको छु तपाईँलाई यो चक्कर खेलाउने यार, तपाईँ यस्ता युवक यार, यति विद्वान मान्छेले मैले 200 रुपियाँ मान्नुहुन्छ भने ठिक छ, न त मलाई उतारिदिनुहोस्,
उहीँ लैदिउँ, 1000 रुपियाँ दिनुपर्छ बुवा। अनि तपाईँलाई मैले के, अनि तपाईँले यस्तो युवाको यत्रो बेरको पीडा तपाईँले सुन्नु भएन, 200मा तपाईँले मानिदिनु भयो।
मान्दैन उतारिदिनुहोस् फेरि मलाई।
तपाईँले के अचम्म लाग्छ तपाईँलाई, यत्रो यत्रो युवा रोछ, तपाईँले बुझ्नुहुन्न युवाको पीडा
मलाई सुन्नुहोस् यार, तपाईँले मेरो सुन्नुहोस्, म अहिले इन्डिया सुन्नुहोस्, अहिले म जाने मान्छेलाई तपाईँले यार परेसान गर्ने हो यार, तपाईँले कोही सायद पारेको मान्छेलाई उहाँ पुर्याइदिन्छु र उ गर्छु, तपाईँ यस्ता युवकले यस्तो सोच राख्ने हो।
है। त्यो होइन त, पैसा तपाईँले दिनु पऱ्यो, फेरि युवाले केलाई पैसा दिनु त
म त युवक भनेर मैले उहाँ तोक्नु भयो यति लाग्छ भनेर भन्नुभयो थियो तपाईँले।
भनेको थिएँ तपाईँले, तपाईँले सोध्नु भएन नि।
मैले किन सोध्नु त, उहाँ तपाईँले बस्न भनेर बसेँ,
उसले बस्न भनेर बस्ने होइन, तपाईँले भाडा त सोध्ने हो कि नै?
भाडा सोध्ने भनेर त सुन्नु, ट्याक्सीमा सुन्नुहोस्, तपाईँलाई मान्नु चाहिँ 150 रुपियाँ 200 रुपियाँ चाहिँ सोध्नुहोस्, यिनी गाडीमा कति छत्ती छिने, तपाईँ गाडीमा चाहिँ म बस्नु र म तपाईँसित ब्यास गर्न लड्न आएको होइन कि हजुर। म आफ्ना साइडमा म जान लागेको छु, आफ्ना के साइड पारेको छ तपाईँले किन कस्तो मैले त
हो त्यो तपाईँले भाडा दिने कति दिनुहुन्छ भन्नुहोस्? तपाईँले भाडै दिनु न त नि, भाडा त दिनु पर्ने नि साइडमा हिँडेको मान्छेले त।
भाडा दिन्छु, म दिन्न भनेको छु भाडा, म 200 रुपियाँ छु, त्यो समाज सामान्य कुरा गर्नु, मैले सुन्नुहोस्, अरे म सुन्नुहोस्, समाजै सामान्य कुरा गर्नु, म डराउने वाला पनि छैन।
200 रुपियाँ बोक्ने होइन मैले यस्तो मेरो आँसु यत्रो यत्रो बेर म तपाईँ युवा पीडा तपाईँलाई बुझ्नुहुन्न।
मैले भाडा के दिनुपर्छ भन्ने कति लाग्छ, म 150 रुपियाँको म सोचेर म आएको छु, 150 हुन्न भने कुरा गर्नुहोस्, कहाँ लगेर कुरा गर्नुहुन्छ गर्नुहोस्।
150ले हुन्न भयो, 150ले है। कोसित केलाई कुरा त तपाईँसित कुरा गर्ने हो के अरे
म त गर्ने सबै समाजलाई पनि थाहा होस् न यार।
है? तपाईँले नेता खराब हुन्, हामी नेताको हामी जनता पनि खराब हौँ भनेपछि म यहाँ
खराब चाहिँ मैले तपाईँलाई भने त मैले 150 रुपियाँमा आउँछु भने तपाईँले यार मेरो बिहानै भने सुन्नु, म टाढाको सफरमा जाँदैछु सुन्नु, म अब हाजिर लगाउनु जाने, म कोही पैसा लिनु जाने होइन सुन्नु। तपाईँले यार बिहानै भने कसैलाई मुड खराब गर्न हुन्न के, तपाईँ जस्ता युवकसित तर अर्कासित झडप हुन्छ, जस्तै तपाईँको अब मेरो रिस तपाईँले सुन्नुहोस् सुन्नुहोस्, पैसा त म 200 रुपियाँ दिन्छु, त्यहाँ गर्नुहोस् तपाईँले सुन्नुहोस्, अगर तपाईँले सुन्नुहोस्, मलाई सुन्नुहोस्, मलाई सुन्नुहोस्, 500 200 चाहिँ म दिन्न, त बेसक मारेर तपाईँको पैसा प्राप्ति हुन्छ भने मार्नुहोस्,
होइन, म त आज म त एकदम झडप भयो हुन्छ, म त पैसा त चाहिन्छ बुवा मलाई। 200ले हो, 500सम्म दिनु त्यसो। त्यसो 500 त दिनुहोस्, मारेर मस्तै पैसा लिनु यसमा है, त्यो करोड छ।
झोलाभरि छ 1 करोड रुपियाँ चाहिँ। मलाई सुन्नुहोस्, 500 200 चाहिँ म दिन्न, त बेसक मारेर तपाईँको पैसा प्राप्ति हुन्छ भने मार्नुहोस्,
त्यसो 500 त दिनुहोस्, मारेर मस्तै पैसा लिनु यसमा
झोलाभरि छ 1 करोड रुपियाँ चाहिँ।
है।
1 करोड छ, 1 करोडै छ खै देखाउनु त है।
1 करोड म त केलाई देखाउँ त? वहाँ 1 करोड छ भनेर बाँकी मार्नुहुन्छ कि तपाईँले?
त्यो त 200ले केलाई मार्नु त 1 करोडै भए विचार गर्नु सक्छ
यार 1 करोड लिएर सुन्नुहोस्, तपाईँले सोच्नुहोस्।
होइन?
अरू
मान्छे जे पनि हुन्छ, जे पनि हुन्छ मान्छे।
मान्छेलाई पैसाका लागि अहिलेसम्म मान्छेको यहाँ जान त खतरा छ, सुन्नुभयो तपाईँ?
त्यही भएर तपाईँले 1 करोड बोकेर हिँड्नै नगर।
त के गरौँ त, उहाँ लडेर जानु बाँड्न पऱ्यो गएर उहाँ गएर इन्डियामा।
तपाईँ नेताको मान्छे त होइन
म कोही नेताको मान्छे होइन, म कोहीको मान्छे, म जनता, आज साधारण म जनता, म पीडित मान्छे।
हो? Then Indian कसैले बाँड्न त लगाइदिएको होइन पैसा,
इन्डियन इन्डियामा पैसा यी कपडा लिएर हिँडेको छु, दुई जोडी कपडा इन्डियनले।
फेरि केलाई 1 करोड छ भनेर गफ हान्नुहुन्छ त?
त्यो तपाईँले अब भन्नुहुन्छ त्यस्तो छ भनेर देखाइदिएँ, अरू के देखाउने हो त्यो? अरू रासन पानी देखाइदिने। तपाईँले पिनी लाउनुहोस्, यो खानुवाला भरे घर पाला हो कि मैले त्यो बचेको राखेको घर नोक्सान गर्छ।
प्योर हो,
यो हाम्रो भाइले चाहिँ बनाउँछ के,
हो राम्रो होला हो, खाइदिउँ त त्यसो।
यति चागेर राख्नुहोस् कि तपाईँले नखानुहोस् कि। अहिले गाडी चलाउने यस्तो गाडी चलाउने बेला यो खाने पनि होइन, हेर्नुहोस् ड्राइभर।
म त सर्ट आज बिहान निक्ला पेटा पिन्छु, सर्टै खाइदिउँ
अरे यार नखानुहोस् कि गाडी चलाएको बेला।
है।
तपाईँलाई मैले सुन्नुहोस्, कोही जेर दिएको छैन, यो घरको प्योर मालो हेर्नुहोस्। अब यो सुन्नुहोस्, यो बचेको यसमा हालेको यो उसमा सुन्नु, यो लडाइँ बाट
जुठो त होइन, जुठो त होइन।
जुठो खुवाउनु मलाई पाप लाग्छ क्या यार, त्यस्तो काम गर्छु म
त्यसो म सट्टै खाम, खाली पेट यदि खाए परे मरिन्छ मरिन्न। म बाँच्न पनि चाहन्न के बुवा, खास देशमा बाँचेर केही गर्नु छैन।
यार। अरे यार सुन्नुहोस् यार, यो
त्यसो यो बोतलै खान्छु एकैपल्ट, लिनु सर्ट।
बोतल त यार मेरो साथी आउने राति यस्तो
तपाईँलाई बरु अर्को किनिदिन्छु, म सट्टै खाएर मर्छु क्या।
नानी। अरे मर्ने कुरा तिमी यार के यस्ता युवक भएर यार यो हिम्मत मार्न सुन्नु, मर्नु छ भन्न कोही ठुला उसलाई भ्रष्टाचारलाई मारेर मर्ने र नाम बिरहन्छ फलानाले यार नाम राख्ने भने।
तपाईँलाई बरु अर्को किनिदिन्छु, म सट्टै खाएर मर्छु क्या।
अरे मर्ने कुरा तिमी यार के यस्ता युवक भएर यार यो हिम्मत मार्न सुन्नु, मर्नु छ भन्न कोही ठुला उसलाई भ्रष्टाचारलाई मारेर मर्ने र नाम बिरहन्छ फलानाले यार नाम राख्ने भने।
हो गरेर बुवा, देशमा बाँचेर केही छैन क्या युवालाई। अब यस्तो छ कि हालत।
अरे के गरौँ त्यो भने यार देशमा त अब त्यो सुन, मेरा छोराहरू पनि अब त्यो भने अब त्यो कान्छा चानेले दुबईको नि, दुबईको
त्यसो तपाईँले भन्नु अहिले मैले खाएन, तर म नत्र म स्वात्तै खाएर यसले मरिन्छ मरिन्न, स्वात्तै निक्ला पेटा खाएपछि
नै अब निकै त नोक्सान त गर्छ,
गर्छ, नोक्सान गर्छ नि त, खानु पर्यो, लिनुहोस् त्यसो खानु पर्छ, त्यसो नोक्सानै गर्नु पऱ्यो क्या लिनु है।
नोक्सान गर्छ। हट, त्यो नोक्सान गर्ने काम मैले कसैलाई यस्तो मार्नेवाला काम गर्दिनँ यार।
लिनु त्यो ठुलो बोतलको लिनु त।
ठुलो बोतलमा दिन्न यार, ठुलो बोतल के लाग्यो भने यो अगर तिमीले मुखबाट भन्यो खाने मान्छेले हुन्छ त्यस होइन। पहिला सुन
होइन मलाई त त्यो स्वात्तै खाएर नि खाली पेटा सट भन्नु
नानी, त्यो काम गर्न हुने जिन्दगी अगर सुन युवक छ भने यो आत्महत्या गर्नु महापाप हो।
के गर्नुहुन्छ बुवा, देशमा बाँचेर के गर्ने, देशमा केही छैन क्या देशमा।
देशमा छैन त अब तिनी मतलब लड्ने, तिनी चोरहरूसितबाट लड्ने। अब सुन त्यत्रो अहिले सुन, मास्टर बिचरा स्कुलको यो हालत छ, विद्यार्थीको भविष्य बिगार्दै केटाकेटीको। अब 4 क्लास 5 क्लास पढ्दैछन् बिचरा, स्कुल बन्द छ। उनी आन्दोलनमा त्यहाँ तल बनाउन गएछन् कि पक्का गर्न गएछन्, के गर्न गएछन् अब भन्नुहोस्।
त्यसो मैले तपाईँलाई एउटा कुरो भनौँ, मैले तपाईँलाई केही दिउँ
त्यो मलाई केही चाहिएन।
है,
त्यो अब दिए पार म इन्डियाबाट आउँछु र दिनु होला, तपाईँको फोन नम्बर दिनुहोस्।
होइन तपाईँले बोतल ल्याउनु रहेछ, बोतल ल्याउनु रहेछ, मैले तपाईँलाई एउटा गिलास दिन्छु, च्याट्ट खानुलाई त्यसो गिलास दिन्छु र च्याट्ट त्यसो यहाँ पारौँ ल,
म के गर्नुहुन्छ? के गर्नुहुन्छ अरे?
एउटा गिलास दिन्छु क्या तपाईँलाई।
गिलास के गर्नु चाहियो भने?
गिलास त बोतल त तपाईँले लिएर हिँड्नु
अरे यार सुन्नु, तपाईँले मेरो काम बेच्नु गरौँ, म जाँदैछु क्या यार। मान्छे यार,
है,
गिलास मलाई चाहिन्न हजुर, गिलास मिल्छन् क्या, उहीँ प्लास्टिक गिलास भन्छ पर्दैन क्या हजुर।
प्लास्टिक होइन यस्तो राम्रो दिन्छु क्या
अरे मलाई चाहिन्न हजुर, मैले यो गिलास लगेर जान्न क्या, मैले नेपालको चिज मैले उहाँ लगेर जान्न, बल्कि इन्डियाबाट लिएर आउँछु मैले।
हो।
यो गिलास तपाईँले मान्नुभयो, गिलास म तिम्रो घरमा छ नि, केला भने गिलास लिएर म हिँड्दिनँ हेर्नुहोस्, केला भने यो नेपालमा आएको चिज, नेपालमा जो त्यो होस् रहोस् भन्ने चाहना छ, त्यो हामीले इन्डियाबाट लिएर आउँछौँ। अब देख्नुहोस्, इन्डियाबाट हामीले अलिक कस्तो गराएको छन् भने प्रहरी पनि बोर्डरमै त्यो दुनियाँभरका तिनी
होइन म तपाईँलाई एउटा कुरो भन्छु सुन्नुहोस्, बोर्डरमा ल्याउन हुन्न, भन्सार गर्न हुन्न, नेपालको चिज हो नेपालले युज गर्नुपर्छ। म तपाईँलाई एउटा कुरो भन्छु, यहाँ सुन्नुहोस्, मैले एउटा कुरो भन्छु सुन्नुहोस् त।
नै त्यो नै तपाईँले भन्नु मलाई दिनुभयो, मलाई धन्यवाद छ, मैले लिए सर भयो बस।
हो त्यसमा राम्रो हुन्थ्यो त, त्यसमा राम्रो हुन्थ्यो क्या च्यापा पार्ने।
राम्रो हुन्छ, मलाई सबै थाहा छ, म टेस्ट गरेर खाएको मान्छे हुँ, सबै उहाँ इन्डियातिर गएर संसारतिर ठुल्ठुलो भिआइपी स्थान बसेर इन्जोय गरिरहेको मान्छे हुँ होइन। ठिक छ, यो सिसा गिलासको महत्त्व के हो मलाई थाहा छ, देख्नलाई राम्रो, एउटा स्ट्यान्डर्डमा बसेर खाने चिज। अब यहाँ नेपालीहरू त के छ यस्ता त म त 2.5 वर्ष भयो म घर बस्न लागेका।
सरी च्यापा पार्ने खाने हो। मैले एउटा कुरो भन्छु त्यसो भए सुन्नुहोस्, यो मैले मजाक गरेको थिएँ।
मजाक गरेर मान्छेको दिमाग पनि चोर्नु पर्छ के।
मैले यस्तै भिडियो गर्छु, यहाँ क्यामेरा लाख, तपाईँ बसेबाट यतैसम्मको सबै यहाँ रेकर्ड छ। त्यो ईश्वरी भाइले चाहिँ दाइ मेरो त्यहाँ बुवालाई नअताउनुला भन्थ्यो, तपाईँले सुन्नु भएन।
अब के, अब म सुनेन, मैले कान कम सुन्छु।
सुन, त्यो ईश्वरीले भनेको थिएँ, मैले मजा गर्थेँ बुवा, म सरी माफ गर्नु होला, मेरो नाम सागर खड्का हो, मेरो घर कोखा हो होइन, म बुटोल बस्छु, म अहिले बुटोलै जाँदै थिएँ, बाटोमा यस्तै यस्तै प्यासेन्जर भेटेको होला, यस्तै यस्तै भिडियो बनाउँदै जान्छु।
अच्छा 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 अच्छा
यो भिडियो मैले किन बनाएको थिएँ भनेर पनि भनिदिन्छु तपाईँलाई।
भन्नु।
तपाईँ मेरो गाडीमा बनायो भने बुवा, तपाईँ मेरो गाडीमा चढ्नुभयो, मेरो गाडी म ट्याक्सी चलाउनु भन्ने मेरो आफूलाई हिँड्नलाई ल्याएको पर्सनल कार हो, मैले कोही मान्छेलाई भाडामा चलाउन्न, बुझ्नुभयो। तर मान्छेलाई के छ भने अझै पनि कुन गाडीमा चढ्ने हो भन्ने थाहा छैन, होइन, यहाँ जोन्सको गाडीमा पनि चढ्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ त्यसरी गाडीमा नचढ्नुहोस् र नचिनेको मान्छेसँग सकेसम्म नचिनेको मान्छेको गाडीमा नचढ्नुहोस्, उहाँहरूले दिएको नखानुहोस् ट्राभलिङ गर्दाखेरि भनेर यस्तो भिडियोहरू बनाउँछु मैले।
यो बिल्कुल सही हो। ठिक छ, ठिक छ, राम्रो, ठिक छ, राम्रो हो।
त्यसैको लागि यो भिडियो बनाएको थिएँ बुवा, होइन।
त्यसको सेफ्टीको लागि बनाएको राम्रो हो यो त।
म बुवा उहाँलाई मैले एकदम सरी, मलाई माफ गर्नु होला बुवा, कसम है, मैले त्यो एकछिन तपाईँलाई अब त्यति मैले भनेन भने तपाईँ रिसाउनुहुन्न, तपाईँ रिसाउनु भएन भने यहाँ दर्शकहरूले भिडियो हेर्नुहुन्न, फेरि रियाक्सन त चाहियो, त्यसको लागि गरेको थिएँ।
अरे यार नै छोड, मैले सुन। चलो त बिल्कुल चाहियो, चलो ठिकै छ।
यो मेरो तर्फबाट हजुरलाई गिफ्ट हो, फेरि यो गिफ्ट हो बुवा, होइन।
नहीं मैले, अरे मैले यहाँ मलाई चाहिएन गिफ्ट, बर्चन त्यो ईश्वरलाई दिनु, यो गिफ्ट मेरो घर पुग्छ।
ल ल, यो चाहिँ यो ईश्वर भाइलाई म फेरि आउँदा दिन्छु है, ल बुवाले भन्नुभएको छ बुवाको घरमा पुऱ्याइदिनु है।
ल ल हुन्छ हुन्छ।
ल त्यसको लागि भिडियो बनाएको थिएँ बुवा।
बाँकी सुन, मेरा घरतिर आए बसौँला, हाम्रो जामगर।
होइन आउँछु त्यहाँ, मलाई सबैले चिन्नुहुन्छ, तपाईँहरूका छोराहरूले पनि मलाई चिन्नुहुन्छ, बुझ्नुभयो कि नै? यस्ता भिडियो सबैले हेर्नुहुन्छ त्यहाँ।
अच्छा अच्छा।
त ईश्वर भाइले तपाईँलाई चढाएपछि बुवालाई नअत्ताएस् भनेर भनेको थियो, भाइ सरी मैले यति गरेन भने मैले पनि फेरि भिडियो नबन्ने भयो, मैले त अझ यस्तै यस्तै चढाएर ब्रेक फेल सेरेक फेल यताउति गरेर अझै बढी अत्ताउँथेँ। बुवा अलि उमेरको मान्छे, त्यही पनि इन्डियातिर जान लाग्नु भएको भएर मैले अलि बढी भाडा मागेपछि रिसाउनुहुन्छ कि कसरी तपाईँलाई रिसाउन सकिन्छ भनेर त्यो गरेको थिएँ होइन।
चलो ठिक छ, राम्रो छ।
तर हामीले नजायज कुरा केही पनि गरेनौँ, देशको स्थिति वास्तवमा यस्तो छ बुवा, होइन?
मैले तिमीलाई छ के छ त्यो किन भनेपछि देखो अहिले बिहान यो +2 गरेपछि यहाँ यी सानोतिनो पिएन चपरासी गयो भने जब मिल्न पर्ने हो कि एउटा कुरा।
हो हो
अब नमिल्दाखेरि सुन, अब बुढाबुढी घरमा छन्, एउटा छोरो होला रे, त्यसलाई पढाएका छन् बिचरा, सम्पत्ति बेचेर पढाएका छन्, कसरी पढाएका छन् उनीलाई थाहा छन्।
हो,
अब बुढाबुढीलाई उस्तै सोच्ने भने घरमा पानी खुवाउने मान्छे छन्, बिचरा ऊ छोरोमा गएछ।
छ पीडा छ बुवा एकदमै। हो हो,
अब उस्तै भनेपछि अब मान्छे बिचरा कोही मऱ्यो भने त्यहाँ ऊ त आउने किराया पनि हुन्न बिचरा, कोही एक महिना हुन्छ 2 महिना, कति अवस्था छ भने।
छैन छैन होइन, बहुत हो त्यही त, यहाँबाट पढ्न भनेर गएर अथाह पैसा बाहिर गयो।
या सुन, मेरो पनि आँसु, म पनि 13 वर्ष गएको मान्छे, मेरो म
हो हो, मैले ठ्याक्कै 13 वर्षमा गएर इन्डिया गएर दुःख गरेको बुवा। मसँग पढ्ने बेलामा स्कुलको सरकारी स्कुलको 80 रुपियाँ फी तिर्न नसकेर म इन्डिया हिँडेर आज मेरो सबै राम्रै छ, बुटोलमा दुईवटा होटल छन्, गाडी छ, सबै ठिक छ अहिले भगवान्को कृपा, तपाईँ सबैको आशीर्वादले।
चलो भगवान् आशीर्वाद राम्रो होस्, फल फला होस्, पास पास ठिकै छ।
त्यही भएर मैले चाहिँ यो भिडियो बनाएँ बुवा, मैले फेरि सरी माग्छु त मलाई माफ गर्नुला होइन।
अरे यसको कोही बात छैन, तिमीले भन्यो यार, मैले पनि त सुन सुन सम्झाने भयो, मैले पनि गलत त बोलेन।
तर तपाईँ इन्डिया जाँदाखेरि सधैँलाई सम्झना भयो यस्तो त्यो गर्ने अनि गर्नु भएन, केही गर्नु भएन। हजुरले मतलब वास्तवमा बुझेकोमा चाहिँ बुझेको जस्ता कुरा गर्नुभयो, त्यसको लागि नै भिडियो बनाएको थिएँ। यो मैले बन्द गर्छु, यो भिडियो सबैले माया गरिदिनु ल भन्नुहोस् त, तपाईँका छोराछोरीले पनि हेर्नुहुन्छ यहाँ।
चलो चलो हेरेछन्, राम्रो भयो, चलो ठिकै छ। मैले यस्तै युवकहरूको मतलब दिमाग पनि नोट गर्नुपर्छ, अब बुढेसकालको दिमाग पनि बच्चाहरूले नोट गर्नुपर्छ यो कुरा।
हो हो एकदमै। ल यो भिडियो दर्शक पनि मैले एउटा भिडियो बनाएको थिएँ, बुवा इन्डियातिर जाँदै हुनुहुन्छ, बुवालाई शुभ यात्रा पनि भन्न चाहन्छु।
ल
सबैले सोचेको सबै पुरा भएर आउनु होला,
चलो चलो, तिमीलाई पनि आशीर्वाद छ, राम्रो छ, प्रगति गरे बास।
कति सम्मान छ मेरो एकदमै।
चलो
ल सबैजनाले भिडियो हेर्नु होला, भिडियो कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Till then whatever you want to do, keep loving and keep loving.
चलो, okay bye.
Bye bye. बुवा आएपछि सेफ जर्नी है ल।
चलो कोही बात छैन यार, बात।